कुलिङ पिरियडमा मात्र होइन, प्रदेश संरचनाको समेत घाँटी निमोठ्ने गरी संघीय निजामती सेवा विधेयकमा व्यापक चलखेल भएको छ। संघीय सरकारको मातहतमा रहने सचिवहरूले प्रदेश सरकारको मातहतमा रहने सचिवहरू र तलका कर्मचारीहरूको वर्षौंसम्म वृत्ति विकास नै रोक्ने गरी ऐन जारी गराइँदैछ। कुलिङ पिरियडमा जस्तै डरलाग्दो चलखेल र मनोमानी प्रदेश संरचनामा पनि लादिँदैछ। संघीय निजामती सेवा विधेयक 2080 को दफा 116 को उपदफा 3 लाई हेर्नुहोस्। एकदम प्रष्ट शब्दमा लेखिएको छ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ भएको मितिले 10 वर्षसम्म नेपाल सरकारले संघीय निजामती सेवाको 12औं तहका कर्मचारीलाई प्रदेश मन्त्रालयको सचिवको रूपमा कामकाज गर्न खटाउनेछ। प्रदेश संरचना बनेपछि आफ्नो 11औं तहका कर्मचारी अर्थात् सहसचिवहरूलाई प्रदेश सरकारमा सचिवको जिम्मेवारी निभाउने गरी नियुक्ति दियो। उनीहरूले आफ्नो क्षमता साधन स्रोतले भ्याएसम्म नतिजा निकाल्ने गरी मरिमेटेर काम गरिरहेकै छन्। तर एकाएक संघीय निजामती सेवा विधेयकमा ती सचिवको भूमिकामा रहेकाहरूलाई जिम्मेवारी घटुवा गराउने र एक तहमाथि अर्थात् 12औं तहका संघीय सरकारका कर्मचारीलाई सचिव बनाएर 10 वर्षसम्म खटाउने व्यवस्था विधेयकमा घुसाइएको छ। यसको सिधा आशय हो प्रादेशिक संरचनालाई स्वायत्त बन्न नदिने, प्रदेशलाई संघकै नियन्त्रणमा राख्ने, प्रदेशमा इमान्दारीपूर्वक काम गरिरहेका कर्मचारीहरूको मनोबल गिराउने, उनीहरूको वृत्ति विकासमा अंकुश लगाउने, संघीय कर्मचारीहरूको मनोपरी रजाइलाई अझ बृहत बनाउने, प्रदेशका 11औं तहका कर्मचारीहरूलाई 12औं तहमा बढुवा हुनै नदिने, हुने नै भए सचिव बन्ने चाहना नै भए अन्तरतह प्रतिस्पर्धा गरेर आउनुपर्ने कठिन बाटो बनाइदिएको छ। यसलाई भनिन्छ अंगालोमा हालेर माया गरे झैं गरी कोखामा छुरी घोप्ने नीति। यो विकृत मनोवृत्ति अहिले संघीय निजामती सेवा विधेयकको दफा 116 को उपदफा 3 मा व्यवस्था गरिएपछि प्रदेशका सचिवहरू मात्रै होइन, 10औं 9औं तहका प्रदेशका कर्मचारीहरू पनि मुरमुरिएका छन्। 11औं तहका कर्मचारीको वृत्ति विकास रोकिने भएपछि स्वत तल्लो तहका कर्मचारीहरूको पनि रोकिने भइहाल्यो नै। यसरी संघीय सरकारले संघीयताको मर्ममाथि निर्मम प्रहार गरेको पूर्व प्रशासकहरूको भनाइ छ र यसलाई सच्याउनु पर्ने उनीहरूको सुझाव छ।
तर प्रदेशमा 11औं तहका कर्मचारी छन् अनि तिनीहरू चाहिँ नि 12औं तहमा जान योग्यता पुगेका छन् भने तिनीहरूलाई चाहिँ प्रमोसन नगरेर बाहिरबाट चाहिँ नि फेरि सङ्घबाट त्यहाँ सचिव अर्को पठाइदियो भने अब उनीहरू त 11औं तहबाट घर जानुपर्ने अवस्था सिर्जना भयो। त्यसले गर्दाखेरि तिनीहरूको मोटिभेसनमा, मोरेलमा, होइन, इन्टिग्रिटीमा त्यसले चाहिँ असर गर्ने हुनाले पर्फर्मेन्समा त्यसले असर गर्छ। प्रदेश सरकारले पर्फर्मेन्स देखाउने भनेको उसको ब्युरोक्रेसीबाटै हो, किनभने उसको मेसिनै त्यही हो। जब त्यहाँ कर्मचारी चाहिँ अब एउटा डिमोटिभेटेड भएर, होइन, ह्यारेस भएर काम गरिरहेछ भने त्यसले पर्फर्मेन्स दिँदैन। त्यो प्रदेश सरकारलाई पनि आफ्नो पर्फर्मेन्स देखाउन आफ्नो कन्ट्रोलको कर्मचारी चाहिन्छ। भोलि सङ्घको कर्मचारी त उसले कारबाही गर्न पनि सक्दैन, सरुवा गर्न पनि सक्दैन सङ्घले नचाहेसम्म। त्यसले गर्दाखेरि अब जसरी सङ्घमा चाहिँ कर्मचारी मन्त्रीप्रति लोयल हुन्छ भनेर भनियो, प्रदेशमा चाहिँ त्यो सचिव मन्त्रीप्रति लोयल हुनु हुँदैन, पर्दैन। त सङ्घको कर्मचारी आउँछ, उसले मन्त्रीप्रति लोयल भएन भने प्रदेशले त केही गर्न नसक्ने भयो, निरीह हुने भयो मन्त्री, किनभने सचिव सङ्घको छ, उसले टेर्दैन, किनभने ऊ सङ्घमा फिर्ता भएर जाने हो।
संघीय निजामती सेवा विधेयकमा उल्लेख भएको यो बुँदाले सातै प्रदेशका कर्मचारीहरूमा हलचल पैदा गराएको छ। यही विधेयक हुबहु पास भए जागिर खाएर बस्ने कि छाडेर हिँड्ने चिन्तामा पर्न थालेका छन्। प्रदेशका कर्मचारीहरूले आफ्नो क्षमताले भ्याएसम्म सांसदहरू, मन्त्री र सभामुखसम्मको ध्यानाकर्षण गराएका छन्। यस सन्दर्भमा उपदफा 3 सच्याउन माग गरेका छन्। बरु उपदफा 3 मा प्रदेशमा उपलब्ध जनशक्तिबाट प्रदेश सचिवको पदपूर्ति सम्भव नभएको अवस्थामा मात्र प्रदेश सरकारको औपचारिक अनुरोधका आधारमा संघीय निजामती सेवाका कर्मचारीलाई प्रदेश सचिवको रूपमा कामकाज गर्न खटाइनेछ भनेर लेख्न सुझाव दिएका छन्। तर सुझावलाई सबैले सुनेका छन्, सच्याउने तदारुकता चाहिँ कसैले देखाएका छैनन्। कुलिङ पिरियडले विषय तातिएको बेला यो विषयलाई पनि संशोधन गर्न सक्ने देखिन्छ।
उपदफा थपी पारित भएको कारण राज्य व्यवस्था तथा सुशासन बैठकले उक्त 82 को कुलिङ पिरियड सम्बन्धी व्यवस्थालाई समितिले पास गरेको भावना अनुसार प्रतिवेदनको बुँदा 43 मा आवश्यक संशोधन गर्ने व्यवस्था मिलाइदिनु हुन राष्ट्रिय सभालाई हार्दिक अनुरोध गर्ने निर्णय गरियो।
यो प्रावधानले प्रदेश निजामती सेवामा कार्यरत कर्मचारीहरूको वृत्ति विकासमा कुठाराघात मात्रै गरेको छैन, प्रदेश निजामती संरचनालाई संघीय कर्मचारीको डम्पिङ साइटमा परिणत गर्ने षड्यन्त्र पनि देखिएको छ। प्रदेशमा आज 11औं तहका सयौं दक्ष, योग्य, अनुभवी र समर्पित कर्मचारीहरू कार्यरत छन्, जसले महामारी, प्राकृतिक विपत्ति र स्थानीय पूर्वाधार विकासमा उल्लेखनीय भूमिका निर्वाह गरेका छन्। तर जब उनीहरू सचिव पदमा पुग्ने योग्यता र अवसरको नजिक पुग्छन्, त्यही अवसरमा सङ्घीय कर्मचारीको हस्तक्षेप गरिन्छ। के सङ्घीयताको मर्म यही हो? अझ दुःखको कुरा के छ भने प्रदेश सरकारले स्वयं सचिव माग नगरे पनि सङ्घीय सरकारको रहरकै भरमा कर्मचारी पठाइन्छ। प्रदेश कर्मचारीको मनोबल गिराउने, समर्पण समाप्त पार्ने र अन्तत उनीहरूलाई दोस्रो दर्जाका कर्मचारी बनाउने यो रणनीति सस्तो राजनीतिभन्दा कम छैन। यदि सङ्घीय निजामती सेवा विधेयक यथास्थितिमा पारित भयो भने त्यसले सङ्घीयतालाई कमजोर बनाउने स्थिति देखिन्छ, किनभने सङ्घीयता राजनीति होइन, संरचनागत सशक्तिकरण र प्रशासनिक स्वायत्तताको आधार हो, जसमा प्रदेश निजामती सेवाले प्रमुख भूमिका निर्वाह गर्नु आवश्यक छ।
र सङ्घको सरकार छ, तर स्थानीय र प्रदेशको सरकारलाई चाहिँ अनदेखा गर्दै सङ्घबाट चाहिँ अहिले निजामती विधेयक जुन जारी भएको छ यसमा चौतर्फी विरोध छ। यो विरोध सँगसँगै पनि अन्याय चाहिँ प्रदेशका कर्मचारीहरूलाई भएको छ। जस्तो अहिले प्रदेशको सचिवहरूलाई जुन प्रसङ्ग यहाँ उठ्दैछ, यो 116 दफा 116 मा व्यवस्था गरेको छ क्यार सङ्घबाट 10 वर्षसम्म यो विधेयकमा पहिले के छलफल भइराखेको थियो भने बढीमा 10 वर्ष भन्ने थियो। जुन प्रदेश सक्षम हुन्छ त्यहाँ कर्मचारीहरू आउँछन्, त्यहाँ चाहिँ निरन्तर रूपमा चाहिँ स्थानीय प्रदेशमा चाहिँ प्रदेशका कर्मचारी र स्थानीय कर्मचारीहरूले त्यहाँको हाकिम भएर चलाउने, अन्य शाखाहरू चलाउने भन्ने थियो। तर यहाँ यस्तो चलाखी गरियो या प्रदेश र स्थानीयलाई हेपियो या सङ्घीयताभन्दा विपरीत ढङ्गबाट चाहिँ यो सङ्घीय निजामती सेवा ऐनलाई प्रतिनिधि सभाले पारित गर्न सफल भएको छ। यसको चाहिँ विरोधमा अहिले प्रदेशका कर्मचारीहरू पनि हुनुहुन्छ र सङ्घकै कर्मचारीहरू पनि हुनुहुन्छ।
प्रदेश तहको कर्मचारी तन्त्रमा पनि कमजोरी र विकृति नभएको होइन। विभिन्न तहमा रहेका कर्मचारीहरूलाई हचुवाको भरमा, शक्तिको आडमा बढुवा र सरुवा गर्ने प्रवृत्ति हाबी हुँदै गएको छ। मनोपरी बढुवालाई नियमन गर्न पनि सङ्घीय सरकारले यो नीति घुसाएको देखिन्छ। यद्यपि यसले सङ्घीयताको मर्ममाथि सिधा प्रहार गरेको छ। त्यसो त सङ्घीय सरकार, राजनीतिक नेतृत्व र नीति निर्माताहरूले ऐन पारित हुनु अगावै सच्याओस् कि सङ्घीयताको मर्म कायम राखोस्, प्रदेश कर्मचारीलाई विश्वास गरोस् र निजामती सेवामा असमानता, अन्याय र एकाधिकारको खेल बन्द गरोस्, नत्र आजको मौनता भोलिको विघटनको बिउ पनि बन्न सक्छ।